आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा र जलस्रोत क्षेत्रका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। आजको कुराकानीका लागि हामीले नेपालको जलविद्युत क्षेत्रका एकजना वरिष्ठ व्यक्तित्व इन्जिनियर रामचन्द्र चौधरीलाई आमन्त्रण गरेका छौँ। उहाँले सन् 1965मा सम्पन्न भएको जुन नेपालको पहिलो त्यति बेलाको ठुलो जलविद्युत आयोजना थियो, पनौती जलविद्युत आयोजनाको निर्माणमा संलग्न हुनुभयो। त्यसपछि उहाँ धनकुटा लगायत नेपालका पूर्वदेखि पश्चिमसम्मका धेरैवटा साना जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन, सर्वेक्षण र निर्माणमा संलग्न हुनुभएको थियो। इन्जिनियर चौधरी नेपालका ठुला आयोजनाहरू कर्णाली चिसापानी र पञ्चेश्वर आयोजनाहरूको जुन सर्वेक्षणका लागि नेपाल र भारतका विज्ञ टोली गठन भएको थियो त्यसमा सदस्य भएर पनि काम गर्नुभयो र उहाँले नेपालका अहिले जुन निर्माण भएका आयोजना छन् कुलेखानी 1, 2, कालीगण्डकी ए, अरुण तेस्रो, अपर अरुण लगायतका आयोजनाहरूको सर्वेक्षण पनि गर्नुभएको छ। उहाँले 1962देखि 1992सम्म नेपाल विद्युत प्राधिकरणमा रहेर सेवा गर्नुभयो र चिफ डाइरेक्टर इन्जिनियरिङ र कन्स्ट्रक्सन हुनुभयो र उहाँ त्यसपछि नेपालको निजी क्षेत्रबाट नेपालको जलविद्युत क्षेत्रमा योगदान गरिराख्नु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। चौधरी सर, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
नमस्ते सर, कुराकानी सुरु गरौँ सर। अब तपाईँ 30 वर्षसम्म नेपाल सरकारको त्यति बेलाको विद्युत विभाग, त्यसपछि गठन भएको नेपाल विद्युत प्राधिकरणमा काम गर्नुभयो र पहिलो तपाईँको काम पनौती जलविद्युत आयोजना सोभियत सङ्घको सहयोगमा कसरी संलग्न भयो, पनौती कसरी बन्यो सर, कति गाह्रो थियो, कति सजिलो थियो, त्यति बेलाको अवस्था कस्तो थियो?
हजुर हजुर। त्यो बेलामा पनौती चाहिँ मैले फर्स्ट अपोइन्टमेन्ट हो।
हजुर
अपोइन्टमेन्ट भन्दाखेरि आउन साथ विद्युत विभागमा सिभिल इन्जिनियर भन्ने कोही थिएन।
हजुर,
बिजुली विभाग भन्नेपछि नै चार पाँचजना साथीहरू सिनियर इलेक्ट्रिकल इन्जिनियरहरू थिए। चिफ इन्जिनियर साहब पनि इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्थ्यो, सबै इलेक्ट्रिकल इन्जिनियर। विद्युत सिभिल इन्जिनियर भनेपछि त्यो बेलामा सडक विभागमा हुनुहुन्थ्यो कि सिँचाइमा यिनीहरूमा जाने। मेरो साथीहरू पनि पहिले त्यसैमा गए सबै, मलाई पनि बोलाए।
सबैतिर काम गर्नु पर्यो। हजुर हजुर,
म हाइड्रो पावरमा इन्ट्रेस्ट भएकोले म यतातिर लागेँ। अनि आए सोद्धाखेरि ल यहाँ हतार रहेछ, रसियन एक्सपर्टहरू आइसकेको रहेछन्,
नेपाली काउन्टर पार्ट भएन।
नेपालीमा सिभिल इन्जिनियर हतपत खोजी हुँदो रहेछ, कोही पनि आउन नमानिरहेका रहेछन्।
हजुर
म सडनली अब चिफ इन्जिनियर साहबलाई भेट्न पुगेँ। सिंहदरबारमा अफिस हुन्थ्यो त्यो बेलामा, चिफ इन्जिनियरहरूको अफिस सिंहदरबारमा हुन्थ्यो।
हजुर
अनि त्यो बेलामा गएर भेट्दाखेरि तुरन्तै उहाँले त मलाई त्यो टप्पै समात्नुहोस्, मौका पनि दिनु भएन त अब हिँड्ने। अनि अहिले आउनुहोस्, यहाँ हाइड्रो पावर यो छ, यो त्रिशुली पनि भोलि पर्सि बन्छ, कर्णालीको पनि कुरा कहाँबाट भनिदिनु भयो मलाई। हो अब त्यो त पछिको कुरा हो, तर भोलि शुक्रबारको दिन थियो कि जस्तो लाग्छ मलाई, किनकि शनिबार भोलि बिदा, पर्सि आइतबार, गाडी मेरो अगाडि थियो, ल जानुहोस्। मैले कि छिटो छिटो केही छैन भनेर अपोइन्टमेन्ट लेटर will follow भनिदिनु भयो। अब सिधै गएँ। त्यहाँ गएपछि त अब के चाहिँ दुईजना ओभरसियर भाइहरू थिए त्यहाँ पुरानो, एउटा एकाउन्टेन्ट पनि थिए, अफिस एउटा भाडामा लिएको थियो।
हजुर हजुर
जग्गा अधिकरण यिनीहरू सबै भइसकेको थियो। भोलि पर्सिपल्ट आए रसियनहरू पनि, एकजना चिफ इन्जिनियर, एकजना इन्टरप्रेटर, एकजना सर्वेयरहरू आए।
हजुर,
फर्स्ट डेको सिचुएसन अलिकति मेरो नराम्रो थियो त्यहाँको एक्सपिरियन्स अलिक भनिदियो भने गाह्रो हुन्छ भन्दाखेरि कि मान्छे एकजना गएपछि साँझमा बार्दलीमा बस्दाखेरि तलबाट मान्छे एउटा यङ केटा मेरै उमेरको 20-21 वर्षको आएर नाङ्गो खुकुरी लिएर हिँडिरहेको छ, यो मान्छे इन्जिनियरलाई काट्छु भन्छ।
ए
किन काट, मैले त चिनेको पनि छैन, मान्छे कहाँबाट काट्ने मान्छे आए। म तल गएर कुरा गर्छु भने ओभरसियरहरू त्यो बेला रोक्यो, नजानुहोस् तल, भोलि कुरा गरौँला भन्दाखेरि बोलाएर पछि सोध्यो अरू मान्छे के छ भन्दाखेरि उसको के भनाइरहेछ, जो इन्जिनियर आयो भने त्यसलाई काटिदिने पहिलो दिन, त्यसपछि इन्जिनियर कोही आउँदैन, यो प्रोजेक्ट बन्दैन,
आयोजनाको विरोध गर्ने।
आयोजनाको विरोध गर्ने रहेछ।
हजुर, आयोजनाको विरोध गर्ने त त्यही बेलादेखि नै चलन रहेछ।
चलन कोही कोही हुँदो रहेछ। त्यसैले त्यो मैले भने ठिकै छ, यो लाइफ हो, केही पनि होला भनेपछि त्यहाँबाट खबर यता गरेँ, यहाँबाट गयो मान्छेहरू गयो।
हजुर हजुर
त्यो somehow it was manage, केही पनि भागे त्यो मान्छे त्यो पञ्चायत सिस्टम थियो त्यो बेला, त्यो सुरुवात कडी कडा थियो प्रशासन त्यो बेलामा।
हो हो हजुर हो
ट्याक्कै त्यो कुरो आउँदाखेरि त्यो मान्छे हरायो, भागेर गयो, त्यो त बोर्डरै क्रस गर्यो त्यो मान्छे भागेर नेपालबाट, वारेन्टै भयो त्यसको नाममा
हजुर। गर्ने भनेपछि एउटा प्रतिबद्धता चाहिँ थियो होइन सर त्यति बेला?
थियो। त्यो बेला मैले भने केही छैन, यस्तो हुन्छ लाइफमा, यस्तै हो।
हजुर
त्यो बेला रसियनहरू आयो, त्यसपछि प्रोजेक्टहरू लेआउट म थिएँ ओभरसियर, we started.
हजुर।
अनि सबभन्दा कुरो थियो पब्लिकमा अलिकति जग्गा लिएकोले जग्गा अधिकरण भइसकेको रहेछ, अझ अहिले हुन्छ नि जग्गामा यो सो अलि थियो के होला त्यो कुरो मलाई थाहा भएन, पहिले भइसकेको रहेछ त्यो कुरा,
त्यसैमा असन्तुष्टि हुन सक्छ। हो, मुआब्जा पुगेन। हजुर हजुर हजुर। उसको उद्देश्य आयोजना नबनोस् नबनोस्।
नभनोस् त्यो। आज मैले के स्ट्रेटेजी त्यहाँबाट लिएँ भने, त्यहाँ भनेपछि अब ओभरसियरसँग कुरा जसको जग्गा छ नि पहिले उसैलाई खन्न लगाउने, पहिले रहेछ लेबर एभाइलेबल छ भने त्यसैले अनि हुन्छ एभाइलेबल छ भने उसैले पनि बोलाएर खोजेर ल्यायो मान्छेहरू, तपाईँ काम गर्नुहुन्छ भने यसो गरेर काम खन्न, एभ्रिबडी भयो रेडी, काम सुरु भयो, खन्न थाल्यो।
हजुर हो हजुर।
त्यसपछि कहीँ केही विरोध भएर सारा आफ्नो आफ्नो खन्न थाल्यो मजासँग काम।
सुचारू रूपले सम्पन्न भयो।
बस यति यति लेबर त्यहाँ एरियामा एभाइलेबल थियो, I was surprise, surplus labour रहेछ त्यही बेलामा।
हजुर
त्यो त करिब पिकमा 3000भन्दा बढी लेबर काम गर्यो त्यो प्रोजेक्टमा त्यो बेलामा।
हजुर।
स्टिल सब एराउन्ड the villages सबै मान्छेहरू थियो।
निर्धारित समयमै सम्पन्न भयो आयोजना।
निर्धारित समयमा सब प्रोजेक्टहरू भयो।
अहिले जस्तो 5 वर्षको आयोजना 25 वर्ष लाग्ने थिएन त्यति बेला।
त्यो लागेर 2.5 वर्ष, 2.5-3 वर्ष आयो, 3-6 महिना डिले भयो प्रोजेक्ट मात्र। त्यो पनि फन्डिङकोले गर्दाखेरि, फन्डिङ सिचुएसन अलिकति डिफ्रेन्ट थियो त्यो बेलामा।
हजुर हजुर हजुर
त्यो पनि इन्ट्रेस्टिङ छ फन्डिङ पनि। सोभियत युनियनसँग रुबेल छ, हामीसँग डलर मात्रै चेन्ज छ, ब्याङ्कसँग छैन डलर।
हो
सोभियत युनियनले रुबेल अब के गर्ने, कसरी नेपाली रुपियाँ पेमेन्ट गर्ने, ग्रान्ट प्रोजेक्ट छ। अनि उसले त्यहाँबाट सामान पठाउँछ नेसनल ट्रेडिङ बन्डमा।
हजुर
नेसनल ट्रेडिङमा हाम्रो कन्ज्युमर्सको साबुन तेल यताउता खानेपिने सबै कुरा नेसनल ट्रेडिङमा सोभियत युनियनबाट आउँछ।
हो
त्यो बेचेर नेपाली रुपियाँ लिएर प्रोजेक्टलाई दिने, यो सिचुएसन थियो।
हो हो।
त्यसमा भएर अनि कहिले कहिले निकै ढिलो हुन प्रोजेक्टमा पनि ढिलो हुन्छ।
अब यता सामान बिक्री ढिलो भयो भने उता पैसा नआउने भयो
फेरि Russian they were so serious, म कहाँ भन्न आउँछ, म कहाँ एकदम त्यो सिरियस हुन्छ। मैले कहेको के गर्ने यस्तो भनेपछि त होइन तिमीलाई केही छैन डिले भएपछि, मलाई त्यहाँ डिले भयो भने गोली हानिदिन्छ, त्यत्रो रहेछ सिचुएसन।
रसामा।
फेरि त्यो धेरै एक्सपिरियन्स मान्छे, म 20-21 वर्षको केटो, ऊ चाहिँ 50-55 वर्ष, 1000 मेगावाटको बजेट बनाएर आएको त्यो चिफ इन्जिनियर यहाँ सानोमा पठायो।
हजुर हजुर
किनकि उसले के भन्छ, सोभियत युनियन पहिलेको स्थिति नेपाल जस्तै थियो त्यो बेलादेखि म हुर्केको मान्छे हो, त्यसैले मलाई यहाँ पठाएको।
हजुर। यहाँको परिस्थिति सबै थाहा हुन्छ।
त्यसरी सबै
अब पनौतीको प्रभाव, अब त्यति बेला मेगावाटको आयोजना बन्ने भन्ने त पनौती नै भयो।
2400
2400 हजुर 2.4 मेगावाट।
2.4 मेगावाट हो।
हजुर। त्यसको अब त्योभन्दा अगाडि अब फर्पिङ बनेपछि धेरै आयोजना बनेनन्, सुन्दरी जल बन्यो।
फेरि सुन्दरी जल, सुन्दरी
अब यो डिजेल प्लान्टहरू सञ्चालन भइराखेको थियो नि होइन सर?
हजुर
पनौती बन्न अगाडि त रत्न पार्कमै अहिले विद्युत प्राधिकरण भएको ठाउँमा त डिजेल प्लान्ट थियो।
हो, त्यो प्लान्ट थियो त्यो भोल्टेज।
पनौतीको प्रभाव चाहिँ कस्तो परेको देखियो
त्यो बेला भोल्टेज लेभल एकदम लो थियो काठमाडौँ। भोल्टेज साँझ साँझमा टिप्नी टिप्टी हुने, एकछिन राति 10 भएपछि अलिअलि बत्ती, त्यो फेरि सानो ठाउँ टुक्की बाले जस्तो हुने, त्यो भएपछि हुने।
टुकी बाले जस्तो?
अनि त्यो एकदम सिचुएसन खराबै थियो यहाँ। अनि 2400 किलोवाट त्यहाँ आउँदाखेरि हामी भक्तपुरमा सब स्टेसन त्यसको बन्यो।
हजुर हजुर
अनि भक्तपुरमा सब स्टेसन आएर हामीले बत्ती त्यहाँबाट दिएपछि मैले उद्घाटन अलिकति डिले भइदियो बाढी पहिरोले गर्दाखेरि।
हजुर
उद्घाटनको दिन जुन थियो त्यो बेलामा त्यो दिन बाढी पहिरो बाटो भत्क्यो। राजा महेन्द्रको भनाइ थियो कि म उद्घाटन रोडबाटै गएर गर्छु।
हजुर। राजा महेन्द्रले उद्घाटन गरेको।
उहाँले गएर, उहाँको धेरै इन्ट्रेस्ट थियो त्यो प्रोजेक्टमा, म रोडबाटै गएर उद्घाटन गर्छु, बाटो ब्लक भयो।
हजुर हजुर
तर जुन डेट तोकिएको थियो डेट सर्यो, त्यसले गर्दाखेरि तिहारतिर गरौँ ल, हाम्रो असारमा त्यो उद्घाटन गर्ने।
हजुर
कति पार्टिकुलर हुन्थ्यो भने जुन डेट दिएको थियो, अब उनीहरूलाई कहिले कतिले त्यो पनि भन्यो होला सायद कम्प्लिट काम छैन कि टारेको हो कि त्यो पनि कुरा हुन थाल्यो।
हजुर हजुर।
जुन दिन हामीले भन्यो त्यो ठ्याक्कै एक दिन पहिले हामीले एनर्जाइज गरिदियौँ यसमा भक्तपुर सब स्टेसनलाई, चार्ज भयो।
चार्ज भयो। हजुर
अब त्यो बेलामा हामीले खबर आयो, ठ्याक्कै त्यहाँको राजा महेन्द्र पुग्नुभयो मिलिट्री ड्रेसमा आफ्नो एडिसी लिएर, दुईजना मात्रै गाडी आफै ड्राइभ गरेर त्यो सब स्टेसनमा।
हजुर। ए यो सब स्टेसनमा ठिक छ कि छैन भने?
के अनि सोधेँ त्यहाँको भाइ, त्यहाँ भोल्टेज चकमा सबै हेऱ्यो भने कहाँको बत्ती हो? त पनौतीबाट आयो, आज बत्तीबाट पछि थाहा भयो यस्तो यस्तो रहेछ भनेपछि ए ठिक छ ल। अनि आउनु फर्केर, अनि त्यो मान्छे पुरानो मान्छे रहेछ, उसले चिनेछ। अनि उसले उहाँ फर्केर तुरन्तै हामीलाई खबर क्यारियर फोनबाट थियो त्यो बेलामा ट्रान्समिसन लाइनमा, त्यहाँबाट खबर गरेर राजा आउनुभयो थियो यस्तो यस्तो भन्यो।
हजुर
त्यो ठुलो कुरो हो त्यो चाहिँ।
हजुर।
त्यसपछि राजाले उद्घाटन पछि गएर उद्घाटन गर्नुभयो, तिहार तक गएर उद्घाटन गर्नुभयो त्यो प्रोजेक्ट।
अनि सञ्चालन भयो।
मैले every step he was watching, every step प्रोजेक्टको के भइरहेको छ, सपोर्ट पनि फुल्ली गरेको हो।
He was watching you. हजुर। विकास
यो कहीँ पनि केही जङ्गलको काठको कुरा आयो, कहीँ भए पनि आयो भने, कहीँ यताउता भयो भने
हजुर, तुरुन्तै समस्या हल भइहाल्ने।
तुरन्तै उताबाट किन ढिलो भयो भने तुरन्तै भएर भइहाल्यो। एकदम फुल्ली सपोर्ट भइरहेको थियो त्यो प्रोजेक्टमा।
हजुर। जस्तो अब पनौतीको एउटा कुरा भयो। अब अहिले चौधरी सर यहाँ अब 30 वर्षसम्म सेवा गर्नुभयो,
हजुर हजुर।
30 वर्ष सेवा अवधि पुरा भयो भनेर अवकाश प्राप्त गर्नुभयो। अहिले सुनिन्छ, अब भइराखेको छ, देखिन्छ, आयोजनाहरूमा समन्वय छैन, रुख काट्न समस्या छ, एउटा क्षेत्रले काम गर्न अगाडि खोज्यो अर्को क्षेत्रले अवरोध गर्छ, सरकारी निकायहरू बिचको समन्वय छैन। त्यो बेलामा काम गर्न कस्तो, अब यहाँहरूको सुरु गर्नको अवस्था, त्यसपछिबाट अवकाश प्राप्त गर्ने 1990-91तिरको अवस्था र अहिलेको अवस्थामा के भिन्नता देख्नुहुन्छ सर?
अब त्यो बेलामा सजिलो, धेरै सजिलो थियो। सजिलो काम गर्दा के छ नि, त्यहाँबाट मैले नेक्स्ट प्रोजेक्टमा कन्स्ट्रक्सनमा होमिएको धनकुटा नै हो। यहाँले धनकुटा पहिलो सानो जलविद्युत हो नेपालको, दुर्गम क्षेत्रमा, त्यो राजाको निर्देशनबाट बनेको हो।
धनकुटा सानो जलविद्युत। हजुर हजुर
केही पनि थिएन मसँग, सर्वेदेखि लिएर सबै आफै गएको, फुल्ली नेपाली, कुनै पनि विदेशी त्यसमा आएको छैन, पैसा पनि नेपाली लागेको हो।
हजुर।
र पहाडमा पहिलो सुरुवात सानो, त्यहाँ सानो खोलाबाट पनि बिजुली निस्किन्छ पहाडमा पनि, त्यो कन्सेप्ट पनि थिएन।
नयाँ नयाँ चिज भयो त्यो। हजुर।
त्यो आएपछि म ठ्याक्कै मलाई पठायो त्यहाँ गएपछि त्यहाँ त्यो बेलासम्म ठ्याक्कै बत्ती बाल्ने बेलामा बत्ती बाल्यो मैले। अब राजा महेन्द्र हुन्थ्यो, बत्ती बाले
ए त्यहाँ राजा महेन्द्र नै त्यति बेला नि।
हुन्थ्यो। त्यसपछि तर उद्घाटन गराउँला भने मैले चिताएको बेलामा राजा महेन्द्र जानुभयो।
हजुर हजुर हजुर
अनि तर वीरेन्द्र आउनुभयो पावर साइटमा।
हजुर।
फर्स्ट भिजिट उहाँको नेपाल काठमाडौँ बाहिर त्यहीँ थियो।
धनकुटा।
त्यहाँ आयो भने मलाई 10 मिनटको टाइम थियो पावर हाउसमा आउँछु भनेपछि क्षेत्रीय भ्रमण उहाँको हुन्थ्यो त्यो बेलामा।
हजुर हो हो।
क्षेत्रीय भ्रमणमा सबैले भने तपाईँ कहाँ टाइम छैन, थुप्रो पोलिटिकल छ यताउता, तपाईँको हुँदैन टाइम। राति 10 बजे म गएँ, यसो भएपछि ठिक छ म स्वागत त गर्छु नि त। आएपछि पावर हाउसमा बसिदिनु म हामी यस्तै जस्तै।
हजुर।
अनि रानी हुनुहुन्थ्यो, उहाँ त धेरै हुन्थ्यो भन्दाखेरि 1.5 घन्टा मसँग डिस्कसन गरिदिनु भयो हाइड्रो पावरमा।
10 मिनटमा आउने भनेको 1.5 घन्टा।
सारा प्रोग्राम उहाँको यो हाइड्रो पावर किन बनाए, के यति राम्रो प्रोजेक्ट नेपालमा बन्न सक्छ कि, सो मेनी डिस्कसन उहाँले गरिदिनु भयो।
हजुर।
सबै मैले सबै एक्सप्लेन गरिदिएँ सारा कुरा भन्दाखेरि सबै कुरा भयो। त्यसले कहीँ पनि मलाई अवरोध हो पब्लिकबाट, जग्गा अधिकरणबाट, जङ्गल रुख काट्नुपर्छ, सिडिओलाई प्रशासनलाई भनिदिएछ, हुन्छ जङ्गलको लिनुहोस्, त्यसो टाँचा लगाउनुहोस्, चिठी लेख्नुहोस्, भइहाल्थ्यो। त्यो के पनि के सिचुएसन थियो।
प्रक्रिया पुरा गरेपछि भयो।
प्रक्रिया तुरन्तै गर्नु, सबैले सहयोग गर्थ्यो, कुनै सरप्राइज थियो त्यो बेलामा, सबैले काममा सहयोग गरेको हो।
हजुर
त्यो पछि पनि सिचुएसन आयो, पछि प्रोजेक्टहरू बढ्दै गयो। अब हुँदाखेरि कुलेखानीको सर्वेक्षण भयो, यिनीहरूमा सर्वेक्षण सर्वे गर्दै डिजाइन, त्यहाँबाट जमसम जुम्लामा पनि गएँ, जुम्लामा पनि बनाइयो, सबै ठाउँमा बन्यो आयो।
हजुर। साना जलविद्युत आयोजना त पूर्वदेखि पश्चिमसम्मै।
पछि त्यहाँबाट छर्यो देशभरि बिजुलीको त्यो भयो।
हजुर
त्यसपछि ठुलो पछि लागेँ मैले, ठुलो योजनातिर लाग्दाखेरि यो कुलेखानी हो, कुलेखानी आयो।
हजुर
यहाँ कुलेखानीमा लागेपछि त्यो अलिकति ठुलै प्रोजेक्ट भयो।
हजुर। अब यहाँ चाहिँ नि अब कुलेखानी 1 र 2, कालीगण्डकी ए, मर्स्याङ्दी, अब जुन आयोजनाहरू अहिले सञ्चालनमा छन् तिनको सम्भाव्यता कसरी
सबै फिजिबिलिटी स्टडी डिजाइन
गर्दाखेरि उपयुक्त देखिए आयोजना?
हो। मैले के पहिले त्यो बेला भने नि यहाँ केही स्टडीहरू थिएन नि हामीसँग, हाइड्रो नक्सा पनि गण्डक बेसिन स्टडी, कोशी बेसिनमा हाम्रो के छ सिचुएसन, होल कन्ट्रीको स्टडी, रिभर बेसिनको स्टडी नै छैन।
थिएन, हामीसँग केही पनि छैन। हजुर हजुर
जसले जहाँ पाए त्यहाँ पनि बनाएर हुँदैन, त्यो गरेर सिचुएसन थियो।
हजुर हजुर।
त्यो सिचुएसन मैले क्रिएट गरेँ त्यहाँ। त्यो सिचुएसन आएपछि अब ठाउँ ठाउँमा त्यो थाहा पायो कहाँ कहाँ कुन प्रोजेक्ट छ। त्यसैको प्रोजेक्ट अरुण 3 निस्क्यो, मर्स्याङ्दी यिनीहरू सबै आएको, कुलेखानी र कुलेखानी 2, कुलेखानी 3
हजुर। यो जस्तो यहाँले सर्वेक्षणमा अघि भनेअनुसार अब कोशी, गण्डकी, कर्णाली बेसिनको र जलविद्युतका साथै अन्य बहुउद्देशीय कसरी प्रयोग गर्न सकिन्छ यी बेसिनको पानीहरूको भन्ने अध्ययन गर्नुभयो।
डिजाइन चाहिँ। हजुर हो हजुर।
कस्तो कस्तो थियो सर अब अध्ययन गर्ने, अब के त्यसको आउटकम, अध्ययन गर्ने स्थिति?
त्यो अध्ययन गरेर रिपोर्ट बन्दै गयो, रिपोर्ट बन्दै गयो।
हजुर
ठाउँ ठाउँ प्रोजेक्टमा चाहिँ जति जति समय बित्यो त्यति त्यति प्रोजेक्टको चाहिँ डिलेइङ प्रोसेस चाहिँ समस्या भयो। कतिचोटि चाहिँ यो हाइड्रो पावर फाइनेन्सको ठुलो जरुरत पर्दो रहेछ, क्यापिटल इन्टेन्सिभ हो हाइड्रो पावर भनेपछि।
हजुर, हो हो हो
अब यो पैसा खोज्नलाई हामीलाई चाहिँ बाहिर बाहिर जानुपर्ने भयो। बाहिर जाँदाखेरि हामीले कति ठाउँमा कतिचोटि डोनर्सलाई कन्भिन्स गर्न पनि गाह्रो भयो। हाम्रो सिचुएसन कन्ट्रीको भनौँ फाइनेन्सियल अथवा पोलिटिकल सिचुएसन के होला, त्यो बेलाको सिचुएसनले चाहिँ प्रोजेक्टहरू लिन कन्भिन्स गर्न नसकिएर हामीले फाइनेन्समा पनि ठाउँ ठाउँ बेला बेलामा
हजुर। त्यति बेला त विदेशीको सहयोग अथवा अन्तर्राष्ट्रिय संस्थाको सहयोग नगरिकन त अलि आयोजनाहरू बन्ने सम्भावना थिएन।
हजुर सहयोग आउने कुरो थिएन। हजुर, जापानले यो दिएको गरेको हो कुलेखानीमा, त्यसले गर्दाखेरि आयो।
कुलेखानी।
वर्ल्ड ब्याङ्क र जापानको त्यो त्यसमा हो सहयोगले गरेको हो।
हजुर
अब मर्स्याङ्दीमा त जर्मनको सहयोगले हो। अब यो स्टडीहरू सब पनि सहयोगले आएको हो, फन्डिङ चाहिँ सहयोगले आएको, टेक्निकली हामीले सबै गरेको हो, उनीहरूको एडभाइस मात्र बिचबिचमा आएको हो।
हजुर,
अब तर बिल्टअप हाम्रो हाइड्रो पावरको राम्रो भइसकेको थियो, टेक्निकल नो how यिनीहरूको कमी थिएन हामीसँग त्यो बेलामा। र यता त्यो त्रिशुली देवीघाट त भारतले गरेको थियो, त्रिशुली हामीले इन्डियाले गरेको हो, तर पनौती पछि त्रिशुली
बनायो। हजुर, हो, त्रिशुली, त्रिशुली।
आएको हो। त्रिशुली सुरु भएको पहिले हो, इन्डियाले गरेको हो।
हजुर हजुर। अब त्रिशुली आएपछि हाम्रो बिजुली बढी भयो, अब उपभोग हुन सकेन, उत्पादन बढी भयो।
हजुर हजुर
अब त्यो बेलामा
हजुर, त्यो बेला 18,000 मेगा किलोवाट आयो नि एकैचोटि
हजुर आयो र विद्युत प्राधिकरणले अब बढी बिजुली, सरकारले बढी बिजुली उपभोग गर्नु सबलाई प्रोत्साहन गर्न सक्यो।
विद्युत विभाग। हजुर हजुर
अब त्यति बेला अब कति अब प्रयोग गर्न पनि कठिनै थियो नि, अब त्यसको क्वालिटीको पनि कुरा थियो, मान्छेको एउटा बानी बेहोराको कुरा थियो, दाउरा बाल्ने बेला थियो त्यति बेला।
हजुर, कठिन थियो। 20 पैसामा युनिट जारी बिजुलीको कस्ट थियो त्यो बेला, बिजुलीको कस्ट भएर
हजुर, त्यो पनि मान्छेलाई महँगै लागेको थियो नि सर।
हो त्यो बेला महँगो लागेको थियो। अनि हिटरहरू यिनीहरू सब फ्रिजहरू पङ्खाहरू त्यही बेला भित्रिएको काठमाडौँमा।
हजुर
त्यो बेला मुख्य रूपमा सबै मान्छेलाई सस्तो रेटमा अलि भन्सारहरूमा छुट दिएर त्यो उपयोगको बानी लगाउने त्यो एउटा सुरुवात भएको त्यो बेलामा हो।
हजुर हजुर। अब त्यो सर्वेक्षणहरू जुन भयो सर, अब बेसिनहरूको, रिभर बेसिनहरूको सर्वेक्षण भयो, आयोजनाहरूको सर्वेक्षण भयो, त्यसलाई विदेशीहरूको समेत सहभागितामा भयो, कसरी लिएका थिए यो प्रोजेक्टहरू जुन अब विदेशी सामु त नेपालले हामीले यो आयोजना विकास गर्न चाहेका छौँ, तपाईँहरूले आर्थिक रूपमा सहयोग गर्नु पर्यो, प्राविधिक रूपमा नि सहयोग गर्नुपर्ने भन्ने थियो।
हजुर हजुर,
हाम्रा रिपोर्टहरू कति भरपर्दा कस्ता थिए सर?
त्यो रिपोर्ट हाम्रो सबैमा अथेन्टिकेटिक हुन्थ्यो, विदेशीहरूले गर्थ्यो, एक्सपर्टहरूले।
हजुर
त्यसैले कि सुरु सुरुमा उनीहरूले हाम्रो रिपोर्टलाई सोझै नमान्ने, त्यसपछि विदेशीहरूले जुन हुन्छ त्यो डोनर हाम्रो विदेशी इन्टरनेसनल कन्सल्टेन्टबाट नै हामीले त्यो गराउँथ्यो त्यसलाई
हजुर। अब विदेशीहरू कन्सल्ट्यान्टहरू आए पनि काम गर्ने त नेपालीहरू यहाँहरूले फिल्डमा गएर सबै गर्ने त यहाँ।
आएर गर्थ्यो। नेपाली काम गर्ने नेपाली नै हो, सबै गर्ने त नेपालीहरू नै हुन्थ्यो। नेपाल गर्ने सारा फिल्ड वर्क सारा सबै गर्ने नेपालीहरू हुन्थ्यो।
हजुर।
उनीहरू आएर एडभाइसहरू यो गर्ने त्यो गर्ने डिजाइनहरूको
नेपाली प्राविधिकहरूको स्तर
स्तर बढ्यो। यो हाइड्रो पावर के रहेछ भने मल्टिडिसिप्लिनरी छ, मलाई धेरै नेपालमा अरू डिपार्टमेन्ट जस्तो छैन यो, त्यसले गाह्रो भएको छ टेक्निकली चाहिँ।
हजुर, हो
अब सडक विभाग छ, सबै सडक सिभिल इन्जिनियर हो सबै हुन्, सिँचाइ छन् सबै सिभिल इन्जिनियर हुन्, एउटै सिँचाइ गर्छन्।
हो,
यसमा के चाहिँ सबै डिसिप्लिन चाहिन्छ, सिभिल इन्जिनियर चाहिन्छ, इलेक्ट्रिकल चाहिन्छ, मेकानिकल चाहिन्छ, जियोलोजिस्ट चाहिन्छ, सर्वे इन्जिनियर चाहिन्छ, इलेक्ट्रोनिक चाहिन्छ, सबै।
सबै चाहियो।
अनि सबैलाई गाह्रो के छ, यसलाई एउटा टिम बनाएर कोअर्डिनेट गरेर लैजाने पनि गाह्रो काम छ त्यो। त्यो सबैले सक्दैन, त्यो बडा गाह्रो हुँदो रहेछ। बिच बिचमा प्रोजेक्टको टिममा जाँदाखेरि कहिलेकाहीँ टेक्निकली पनि बाजिन्छ कुराहरू।
हो,
एउटाले जियोलोजिस्टको हुन्छ, होइन यहाँ यस्तो हुनुपर्छ, उसको एउटा भनाइ हुन्छ, इन्जिनियरको यो हुन्छ, सिभिल इन्जिनियरको त मेन रोल हुन्छ, सबै कोअर्डिनेट सबै गर्ने सिभिल इन्जिनियर हो।
हजुर
किनकि म विद्युत विभागमा आउँदाखेरि सबैले साथीभाइ के गर्छु बिजुलीमा गएर, तिम्रो कामै हुँदैन।
हजुर, सबै बनाउने त अब सिभिल इन्जिनियरले बनाउनु पर्यो।
हामीले बिजुलीमा त्यो इलेक्ट्रिकल इन्जिनियर गरिहाल्छ नि बिजुलीको काम, मैले इलेक्ट्रिकल इन्जिनियर अब बुझ्दैन तिमीहरू त्यसैले।
हजुर
त पछि त्यो इन्स्टिट्युसन खडा गर्दाखेरि मलाई धेरै गाह्रो भएको थियो, तर खडा गर्ने सबै इन्स्टिट्युसन मैले सहयोगले, सबै मन्त्रालय सबैको सहयोगले त्यो इन्स्टिट्युसन खडा गरिदिएको थिएँ विद्युत विभागमा।
हजुर
त्यसपछि प्राधिकरणमा पनि भयो, इन्जिनियरिङको छुट्टै डिपार्टमेन्ट नै खडा भएको हो त्यो बेलामा।
हजुर।
मैले त्यो खडा स्टार्ट नै गरेको।
अब नेपाल सरकारको पूर्ण सरकारी विभागबाट, विद्युत विभागबाट प्राधिकरण अलिकति स्वायत्त निकाय जस्तो भयो।
हजुर हजुर
अब यहाँहरू पनि सरकारको सेवाबाट अब प्राधिकरणतर्फ सर्नुभयो।
हजुर जागे हजुर हजुर
कस्तो वातावरण हो, यहाँहरूलाई ठिकै लाग्यो त्यो सर?
धेरै गाह्रो भएको थियो त्यो बेलामा चाहिँ हामीलाई, कि त्यो एउटा लाइन हाम्रो काटियो पुरा, गभर्मेन्टको जुन माथि जाने बानी लाइन, त्यो लाइन काट्यो।
हो हो, त्यो त लाइन त काट्यो।
त्यो बेलामा धेरै स्ट्रगल भएको थियो, अर्गनाइजेसनमा पनि स्ट्रगल भएको थियो।
हजुर
पछि हामीले सबैले विचार गर्यो प्रोफेसनली काम गर्ने हो, जहाँ काम गर्ने हो, गभर्मेन्टले हामीले फुल्ली अथोरिटी चाहिन्छ यो काम गर्नुको लागि, किन यो मिक्सअप भएपछि फेरि गाह्रो हुन्छ, अर्गनाइजेसन ठुलो हुन्छ, ह्यान्डलिङ गाह्रो हुन्छ नेपालमा।
हजुर
त्यो त छ नि कि हामीले के इभेन्टसम्म अप्सन के थियो कि दुईवटा प्राधिकरण बनाइदिने, जेनेरेसन एउटा बनाइदिने अनि डिस्ट्रिब्युसनको छुट्टै राख्ने।
हजुर,
नेपाल विद्युत कार्पोरेसन थियो त्यो बेलामा, कार्पोरेसन पहिलेदेखि थियो, त्यही बेलामा थियो, 19 सालमै गठन भएको उसको।
ऊ कर्पोरेसन थियो। हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि हामीले भन्थ्यो त्यसलाई छुट्टै राखिदिउँ भनेर पनि कुरा थियो।
हो, अहिले पनि छ कुरा।
अनि डिस्ट्रिब्युसन छुट्टै राखौँ, यसलाई छुट्टै राखौँ, यसले बिजुली तयार गरेर बेचिदिन्छ त्यसलाई, अनि कमर्सियल मेन्टेन रहन्छ।
हजुर,
लास्टमा मेरो डिस्कसन सबैले मानेको थियो, लास्टमा डिस्कसन भएको थियो, सबैले मान्यो। मिनिस्टर त्यो बेलाको एउटा हुन्थ्यो, उसले त रोकि नै दिनुभयो यो प्राधिकरण बन्नु। मैले मेरो आर्गुमेन्ट पछि केही दिनको लागि यो राइट आर्गुमेन्ट हो, यसलाई म फलो गर्छु।
ए
पछि चाहिँ कहीँ कहीँ कहाँ कहाँबाट प्रेसर आयो, अनि त्यो भएपछि होइन एउटै गरौँ भनेर फेरि अर्को मिनिस्टर आयो, चेन्ज भयो, अनि त्यसपछि त्यो प्राधिकरण बन्यो।
हजुर,
ओके, we accepted, काम गर्नु थाल्यो भयो। तर त्यो बेलामा अलिकति अप्ठ्यारो परेको थियो।
अप्ठ्यारो अप्ठ्यारो भयो अलिकति यो प्रतिबद्धताको स्तर होइन होइन सर, कस्तो त्यति बेलाको अब मन्त्रीहरू, सचिवहरू वा पञ्चायतकालमा भन्ने हो भने राजाहरू, उहाँहरूको अब जलविद्युतको विकास गर्नुपर्छ भन्ने नेपालको पानीको विषयमा त धेरै वर्षदेखि चर्चामै, धेरै कालदेखि चर्चामै थियो।
हजुर हजुर,
अब आजभन्दा 50-60 वर्ष अगाडिको एउटा कमिटमेन्टको लेभल चाहिँ कस्तो देखिन्थ्यो सर? प्रतिबद्धताको स्तर चाहिँ कस्तो देखिन्थ्यो? बनाउनुपर्छ भनेपछि ए विकास गर्नुपर्छ भन्ने लेभल हेर्दाखेरि कस्तो देखिन्थ्यो त्यति बेला? अब
हामी सुरु गर्दाखेरि त्यो बेलाको ओभरअल सिचुएसन हामी सब जो पनि एउटा काम हो गर्नुपर्ने आफ्नो प्रोफेसनल काममा सबैको इन्ट्रेस्ट त्यति मात्रै हुन्थ्यो, काम गर्ने, चारैतिरबाट सहयोग पनि भइरहेकै थियो। त्यो कुराहरू चाहिँ बिस्तारै त्यो मतलब छैन, अब छैन, मतलब थिएन, पाइहाल्छ अब जे हुन्छ त्यति हो, देशको स्थिति त्यही हो।
सहुलियत र सुविधा के पाइन्छ भन्दा पनि कामतिर चाहिँ बढी। हजुर
350 रुपियाँ तलबबाट हामीले सुरु गरेको हो जागिरहरू।
हजुर, इन्जिनियरको 350 रुपियाँ
अब त्यसैले 350 रुपियाँ तलब थियो, केही खास त्यो बुझ्नुहुन्छ कति छ। त्यसको मतलब थियो कि सबैतिर त्यही छ, अरू सेक्टर पनि केही प्राइभेट, जहाँ पनि प्राइभेटको त कुरै छैन, जहाँ पनि हाम्रो इकोनोमिक लेभल त्यही छ त्यो बेलामा।
हो। हजुर
त्यसलाई एक्सेप्ट सबैले गरेको थियो मनले, यसैमा बाँच्नु छ, यसैमा गर्नु छ, यसैलाई विकास गर्नु छ, त्यो एउटा मानसिकता थियो।
हजुर हजुर,
पछि पछि बिस्तारै यो मानसिकता चाहिँ अलिक चेन्ज हुन थाल्यो, किनकि अनि इभेन जब डिस्ट्रिब्युसन हुन थाल्यो फन्डको, मान्छेहरूमा। त्यसपछि अलिकति गाह्रो हुन थालेछ यो सिचुएसन।
हजुर, जस्तो अब एउटा समयसँगै परिवर्तन त आइहाल्छ सर।
आयो।
जस्तो यहाँहरूलाई जुन 30 वर्ष सेवा पुग्यो भनेर अवकाश दियो, त्यसले गर्दाखेरि धेरै अब दक्ष जनशक्ति बाहिरियो नि त्यति बेला होइन, यसबारे विवाद पनि भयो। यो दक्ष जनशक्तिलाई त काम लाउनु पर्थ्यो, 30 वर्ष सेवा दिएर अब जनशक्ति कमै थियो अहिलेको भन्दा त त्यति बेला निकै कमै थियो। त्यो कस्तो लाग्यो यहाँहरूलाई त्यो अवकाश पाउँदाको अवस्था?
अब त्यो हुँदाखेरि के भयो, त्यो जो ठुलो अब पोलिटिकलहरूले गरेको हुन् र त्यो ठुलो भुल हो, टेक्निकलको लागि त्यो ठुलो भुल हो, देशको लागि ठुलो भुल हो।
हजुर हजुर,
त्यसैको असर हो लोड सेडिङ ठुलो भएको हो देशमा। साँच्चै भनौँ, मैले अहिले त्यो कुरा भन्दैछु, किनकि कि टप लेभलको 30 वर्ष काम गरेको लागि सबै अनुभव त्यसै आएको होइन नि, काम गरेर माथि पुगेको छ धेरै जसो।
वास्तविक रूपमा भन्ने हो भने हो,
त्यो बेलामा अरू उपाय छैन। फेरि यो इन्जिनियर, फेरि इन्जिनियर मात्र होइन, तलको स्टाफ सुपरभाइजर यिनीहरू पनि त सबै एक्सपिरियन्स गरेर तलबाट आइरहेका छन् उनीहरू, इलेक्ट्रिसियनदेखि सुपरभाइजरसम्म सबै they all एउटा फाइन मर्निङ सबै आउट छन् जबबाट
फिल्डमा। हजुर हजुर हजुर, सबै झट्टै डिसिजन भयो, निर्णय भयो,
झट्टै। अब प्लान के छ भने हाइड्रो पावर एउटा प्रोजेक्ट कन्सेप्ट आज गरेपछि सबै कुरा राम्रो भयो भने 10 वर्षपछि मात्रै बिजुली निस्किन्छ, मोटामोटी मिल्यो भने साधारण प्रोजेक्टको लागि आजदेखि सुरु गरे सबै कुरा राम्रो मिल्दै गयो भने 10 वर्ष लाग्छ।
भन्छ भन्छ, हो हो, हजुर हजुर,
अब त्यो सोच्ने मान्छे नै भइदिएन, त्यहाँ बिचमा गयो भयो, त्यो प्लानिङ गरिदिने कसले अगाडि, त्यसै 10 वर्ष अगाडि 12 वर्ष अगाडिको लागि सोच्नुपर्ने अहिले हाम्रो नेपालमा के हुन्छ, बिजुलीको स्थिति कस्तो छ, त्यो कन्टिन्युटी ब्रेक भयो त्यहाँ।
हो हो हो,
त्यो ब्रेक हुँदाखेरि या बिचमा सेकेन्ड लेभलको मान्छेहरू डिसिजन अनुभवी छन्, डिसिजन मेकिङ छैन र उनीहरूमा एउटा आतङ्कको वातावरण जस्तो सिर्जना भयो क्या कुन बेला जागिर रहन्छ कुन बेला रहँदैन।
हजुर हो,
30 वर्षीयमा 30 वर्षीय मात्रै गएनन्, हामी 30 वर्षीय गयौँ, म त्यो 25, 20, 18, 19 सबै छानी छानी मान्छे गए त्यो बेलामा, कसैले मन नपर्ने के गर्ने, धेरै टेक्निकल मान्छे गएछन् डिफ्रेन्ट डिपार्टमेन्टको त्यो बेलामा।
हजुर हजुर, त्यो एउटा गलत गलत निर्णय थियो, त्यसले जलविद्युतको विकासमा अवरोध पुर्यायो, आयोजनाहरूमा पनि त्यसको।
त्यो उता देशलाई ठुलो नोक्सान भएको छ त्यो। त्यसले एउटा पब्लिकले त्यही हो, त्यसैको असर पछि आयो।
हजुर
4-5 वर्षपछि यो लोड सेडिङको असर जुन आयो नि, अनि विदेशीहरूले पनि अलिकति त्यो के हो यहाँ भनेपछि
हजुर, हो
यो यस्तो एक्सपिरियन्स मान्छेहरूलाई के गरेको हो नेपालले चाहिँ अरू ठाउँमा हायर गरेर राख्छन्, यिनीहरू भगाउँछन्, त्यसरी त्यो गरेपछि घरबाट फेरि हाम्रो पेन्सन फुल्ली पेन्सन छ, पेन्सन छ भनेपछि त हाम्रो स्यालेरी जतिको पेन्सन आइराखेको छ।
हजुर, हो, जहाँ हो हो हो, यहाँ त घर पठाउने बिना योजना हो।
हामीले भने हाँस्छौँ कहिलेकाहीँ, के के गरेको लाग्यो, हामी त फेरि काम गरिरहेको रहेछौँ गभर्मेन्टलाई, त्यति पनि के गरेको
हजुर हजुर, सरकारलाई त कुनै किसिमको भारै नपर्ने स्थिति र दक्ष जनशक्तिको प्रयोग भइराख्या।
भारै थिएन त बा, भइरहेको छ गभर्मेन्टलाई त किन नुक्सान, पेन्सन त्यति भइरहेको छु हामी हिसाबले।
हजुर
अब सिधै कुरो यो त गजबको होसियारी गरेछ गभर्मेन्टले, आर्थिक भार ठुलो भयो भनेपछि त त्यो परिरहेको छ,
हजुर हजुर, हो, पेन्सन त दिइराख्नु परेछ।
दिइराख्नु परेछ भनेपछि त्यसै।
हजुर, हामी एकैछिन रोक्यौँ चौधरी सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी नेपालको आजभन्दा 50-60 वर्ष अगाडिदेखि अहिलेसम्मको नेपालको जलविद्युत विकासको स्थिति, यसमा आएको परिवर्तन, त्यस बेला भएका काम कारबाही, अहिले भएका गतिविधि, लोड सेडिङको अवस्था सृजना हुनको कारण लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा। आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपालको जलविद्युत क्षेत्रका एकजना अनुभवी र वरिष्ठ व्यक्तित्व, नेपाल विद्युत प्राधिकरणका पूर्व चिफ डाइरेक्टर इन्जिनियर रामचन्द्र चौधरीज्यूलाई फेरि पनि स्वागत छ सर। जस्तो लोड सेडिङ सर, लोड सेडिङ अब यहाँले अलिकति उल्लेख गर्नुभयो, बिचमा यी सबै प्राविधिकहरूलाई बिना योजना कहाँ काम रोकिन्छ के हुन्छ भन्ने सोच नराखिकन अवकाश दिएको एउटा कारण भयो। अब अहिले 4-5 वर्ष भयो लोड सेडिङ हटेको, लामो कालसम्म लोड सेडिङ भयो, 18 घन्टासम्म लोड सेडिङ भयो। यो हाम्रो के गलत योजनाको कारण भएको जस्तो लाग्छ कि यहाँलाई, अथवा एउटा कारण देखाइन्छ अरुण तेस्रो विभिन्न कारणले नआएका हिसाबले पनि लोड सेडिङ भयो भनेर विश्लेषण गरिन्छ। किन यो माग र आपूर्ति बिचको, अब अघि हामीले भन्यौँ त्रिशुली बनेपछि बिजुली बढी भयो, माग छैन, त्यसपछि फेरि अब विद्युत प्राधिकरणले सामग्रीहरू लिनुहोस्, सस्तोमा बिजुली दिन्छौँ प्रयोग गर्नुहोस् भन्दा लिने मान्छे भएन र त्यसको केही कालपछि नै लोड सेडिङ सुरु भयो, जनतालाई शास्ति भयो, उद्योग धन्दा प्रभावित भए। यो अन्तरको पछाडि के यहाँको विश्लेषण के छ सर?
के हो हाम्रो बिजुलीको सिस्टम यो चाहिँ hydro power pure 100% hydro system हो।
हाइड्रो सिस्टम
हाइड्रो सिस्टममा के छ भने प्रोजेक्ट आएपछि सरप्लस हुन्छ, अनि प्रोजेक्ट 10 इयर्स प्रोजेक्टको लाइफ हुन्छ, त्यो भएपछि कन्ज्युम भएपछि अर्को प्रोजेक्ट आइहाल्नु पर्ने, त्यो सिरिज चाहिँ प्लान हुनुपर्छ।
हो, मिलाएर गर्नुपर्ने।
त्यो हाम्रो के छ भने हामीसँग त्यो त आफ्नो फन्डिङ छैन, कतिपय सिचुएसनमा फन्ड छैन हामीसँग। फन्ड नभएपछि अरूको जो गर्नुपर्ने हो, विदेशबाट अथवा बाइलेटरल कहाँबाट ल्याउनु पर्ने हो। त्यसको गर्दाखेरि सिचुएसन कन्ट्रीको कति छ, कति सिरियसनेस छ यसमा चाहिन्छ, सिरियसनेस र पोलिटिकल विलको कुरा हामी भन्छौँ।
हजुर, माग र आपूर्ति कति पुग्ला भन्ने एउटा अनुमान गर्दै प्रोजेक्ट आउनु पर्यो।
त्यो त्यो आउनु पर्यो, त्यसको अनुमान हुन्छ, टेक्निकली गरिएको पनि हुन्छ, यो बेलामा प्रोजेक्ट चाहिन्छ, टेक्निकली यो प्रोजेक्ट ल्याउँछु भन्ने नाम पनि तोकिएको छ पनि, हामी भएसम्म सारा नाम तोकिएको छ, यो बेलामा यो प्रोजेक्ट, यो किन यो प्रोजेक्ट विथ रिजनिङ सबैको चाहिँ रेडी छ, फाइल सबै रेडी छ।
हजुर हजुर, रिजनिङ, हजुर हजुर,
अब कमिटमेन्ट, पोलिटिकल कमिटमेन्ट कन्ट्रीको चाहियो कि यो okay we agree with you, agree पनि गरेको छ थ्योरिटिकली कन्ट्रीले, त त्यसलाई बढाउनुमा चाहिँ विल पावरको बेला बेलामा कमी देखिएको छ।
हो, हजुर,
जहाँ जुन बेलामा विल पावरको कमी देखियो कन्ट्रीको,
समस्या आयो,
अब त्यो समस्या आइहाल्दो रहेछ, एकछिन पनि चुक्नु हुँदैन। जुन बेलामा चुक्यो कि अब त्यो फेरि कसरी पुरा गर्ने, त्यो टाइम त लागिहाल्छ।
हो,
फेरि कन्स्ट्रक्सनको टाइम हामीले सोचेको भन्दा कहिलेकाहीँ अरू कारणले पनि डिले हुनसक्छ।
हजुर,
अरुण 3लाई त मैले स्टार्ट गर्ने प्रोजेक्ट मैले नै हो,
ओ हो हो, सर्वेक्षण त हजुर हजुर
बेसर्व सुरुदेखि साइटमा गएर कोशी बेसिनबाट आएको बेस्ट प्रोजेक्ट हो त्यो।
हजुर,
त्यो प्रोजेक्टलाई चाहिँ धेरै अगाडि बढाएको, धेरै राम्रो प्रोजेक्ट, धेरै सस्तो प्रोजेक्ट हो, राम्रो हो। त्यो प्रोजेक्टको लागि नि हामीले त्यो बनाएर अब त्यो समहाउ अदर यति मिक्सअप भयो त्यो प्रोजेक्ट पछि गएर सिचुएसन कन्ट्रीको आउँदा आउँदै पोलिटिकल यति के के भयो कि हामी हाम्रो कन्ट्रोलबाट बाहिर गयो त्यो प्रोजेक्ट, टेक्निकल कन्ट्रोलबाट।
त्यसको नकारात्मक पक्ष जुन त्यति बेला चर्चामा आएका थिए त्योभन्दा भिन्न थियो होइन सर? यो प्रोजेक्ट त असाध्यै राम्रो।
भिन्न थियो, धेरै भिन्न थियो, धेरै प्रोजेक्टको त कुरै छैन, धेरै त्यत्रो भेरी फ्यु साइट छन् नेपालमा त्यति राम्रो।
हजुर
अरुण जस्तो रिभरै कम छन्, किनकि त्यसको फ्लो यति कन्सटेन्ट छ, मजाको फ्लो छ।
हजुर
अरू रिभरको फ्लो त्यति कन्सटेन्ट छैन, तिब्बतबाट आएको छ, ब्रह्मपुत्र सँगैसँगै आएको छ त्यो रिभर।
हजुर
हिमालय बन्नभन्दा पहिलोको रिभर हो त्यो अरुण 3 र ब्रह्मपुत्र दुईवटा, त्यसैले त्यो ओरिजिनल रिभर भन्छौँ हामी।
हजुर,
अब त्यसले गर्दाखेरि यो त्यो यति राम्रो पानी छ, यति राम्रो हेड छ, खालि एउटा प्रब्लम थियो बाटोको, त्यसमा बाटोमै पनि पोलिटिक्स गरियो पहिले धेरै, बाटोको पोलिटिक्स, एउटा पार्टिकुलर मान्छेको ठाउँमा बाटो जान्छ, अब त्यसको गाउँमा बाटो नजान दिने पनि पोलिटिक्स धेरै भयो।
हो हो
अब हामी त्यसमा हेरिरहेका थियौँ के हो यो नेपाल, हामी कहाँ जाँदैछौँ भने पनि पहिले यस्तो सिचुएसन थिएन देशमा।
हो,
अब यस्तो हुन थाल्यो, मान्छेको गाउँमा बाटो जान दिन्न म, अब किनकि मेरो एन्टी हो पोलिटिकली।
हजुर
अब त्यस्तो त्यस्तो बाटोबाट होल बाटो सिस्टम चेन्ज गरिदिने, प्रोजेक्ट चेन्ज गरिदिने, त्यो गाउँमा बाटो प्रोजेक्ट हुन दिन्न किनकि I don't agree अब त्यो मान्छेसँग।
हो।
अब त्यस्तो सिचुएसन हुन थाल्यो बिस्तारै।
यहाँहरूले पहिचान गरेको अब अपर अरुण पनि त सरले बेसी नै अध्ययन गर्नुभयो यहाँले गर्नुभयो।
अब होल बेसी नै अरुणको बेसी अप्पर अरुण, लोवर अरुण, अप्पर अरुण सबै छन् त्यहाँ।
अब अहिले ती आयोजनाहरू अगाडि कोही बढ्दैछन्, कोही अब विश्व ब्याङ्कको सहयोग अपर अरुणमा अब विश्व ब्याङ्कको सहयोगमा अगाडि बढ्ने भनिएको छ, अब अरुण तेस्रो त बनि नै राखेको छ। ती आयोजनाहरू सही रहेछन्, त्यति बेला गरिएका यी हल्लाहरू र अवरोधहरू निराधार रहेछन् भन्ने प्रमाणित भयो होइन सर?
त्यो अवरोधहरू अब त्यो बेलासम्म अरुणको कति पानी बगिसकेछ हिसाब गर्नु, कति खरब पानी पैसाको पानी हामी बगाइसकेछौँ, प्रोजेक्ट आउने रहेछ आखिर त कति खरबको पानी देशको बगिसकेछ फेरि त्यो बनेको भए, जसरी बनेको भए कति खरबको पानी हामी फालिसक्यो, कत्रो इकोनोमिकमा हामीले इभेन हाम्रो ट्रेड ब्यालेन्स हुन सक्थ्यो छिमेकीसँग त्यो प्रोजेक्ट त्यो बेला बनेको भयो जाने जाने त्यस्तो सिचुएसन हामीले प्लान गरेको थियो।
कति पानी भयो? हो हो हो, त्यस्ता मौका हामीले गुमायौँ।
यो जुन यो ढल्केबार मुजफ्फरपुर जुन लाइन छ त्यो बेलामा त्यही बेला प्लान गरेको प्लान मैले पछि के त्यसको पावर कसरी पठाउने भनेपछि युजली भुटानले पावर सप्लाई गरिराखेको छ यता इन्डियामा, त्यहाँ सरप्लस हुनसक्छ, त्यसैले हामीले त्यहाँ गाह्रो हुन्छ भने मैले ढल्केबाट मुजफ्फरपुर यो this is best अरुणको पावर यहाँबाट म बिहारमा दिन्छु, बिहार is always hungry पावरको हुन्छ, त्यो प्रब्लम हुन्छ, त्यसैले म प्लान गरेको एक्सपोर्टको लागि, पछि we use for import.
हजुर, त्यही बेलामा प्लान गरे। हजुर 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 हो हो
किनकि मलाई धेरै दुःख लाग्यो त्यो बेलामा चाहिँ मलाई कि त्यहाँ लोड सेडिङ हटाएको त्यसै लाइनले हो सर, त्यो मैले बनाउन नसकेको त्यो लाइन, त्यसमा पनि धेरै अवरोधहरू पोलिटिकली आयो, बनाउन नसकेँ।
हो हो हजुर
मेरो लाइफ मेरो सर्भिस टाइममा बनाउन सकेन त्यो लाइन, रिटायर भएपछि बन्यो, त्यो पनि खुसीको कुरा भयो मेरो लागि।
हजुर हजुर।
एटलिस्ट के सोचेको कुरा चाहिँ भएछ।
अब काम गर्दाखेरि सर, अब भनौँ न 1962मा काम सुरु गर्नुभयो, आज झन् 62 वर्ष जस्तै भयो यहाँले सुरु गर्दाको अवस्था। यहाँलाई काम गर्दा सबैभन्दा कठिन लागेको के गर्छु भन्ने, यो पुरा होस् भन्ने आकाङ्क्षा राख्दा राख्दै पनि नभएको यो ढल्केबार मुजफ्फरपुर 400 केभी प्रसारण लाइनै हो कि अथवा अरुण तेस्रो बन्न नसकेकोमा दुःख लाग्यो कि के?
अरुण फर्स्ट अरुण 3 नै हो, अरुण 3 नै हो फर्स्ट।
अरुण थ्रीमा
यो लाइन त पछि somehow we can manage जस्तो थियो।
म्यानेज। हजुर
अरुण 3ले रिसोर्स हामी लुज गऱ्यौँ त्यहाँबाट, होल कन्ट्रीको रिसोर्स पानी अहिले त आयो नि, तर पानी त बगिसक्यो नि खोलामा, पानी त फर्का पानी देशको गरिबी हटाउनमा एउटा ठुलो योगदान गर्थ्यो त्यसले।
हो, पानी समय गयो, लोड सेडिङ बिहोर्नु पर्दैन थियो, गयो। हजुर
तर केही सोचाइ यहाँहरूको थियो मान्छेहरूको डिफ्रेन्ट, अलवेज मान्छेको सोचाइ यस्तो हुन्छ। अहिले जुन ट्रेडिङ बिजुलीको हुँदैछ नि, ठिक छ, राम्रो छ, it's very good sign.
हजुर हो
त्यो बेला त्यो सिस्टम थिएन, अर्कै सिस्टम थियो।
हो,
तर देशको के छ नि, अर्निङ जुन छ नि, अर्निङ बढाउनु पर्छ नि देशको, कमसेकम
आम्दानी बढाउनु पर्यो, जनताको जीवनस्तर बढाउनु पर्यो, आयोजनाहरू बनाउन पनि सहयोग गर्नु पर्यो।
जीवनस्तर उकाल्नु पर्यो। त्यो कसरी बढाउनु त्यो पो सोच्नु पर्ने।
हजुर
अब भोलि मैले 10 पैसा कमाउँछु, आजमा 6 पैसामा काम चल्छ भने त्यो कम्पेरिजन सोच्नु पर्ने, त्यो सोचिएन।
हजुर। कहिलेकाहीँ अब जस्तो राष्ट्रिय स्वार्थलाई अलिकति अनदेखा गर्ने प्रवृत्ति पनि नेपालमा देखा पर्यो जलविद्युत क्षेत्रमा भनेर भनिन्छ, अब देखिन्छ पनि। त्यसमा अब यो क्षेत्रीय रूपमा मित्र राष्ट्र, अब छिमेकी राष्ट्रहरू र अन्य पक्षको नेपालको जलविद्युत र यो जलस्रोतमा चासो चिन्ता कति देखिन्थ्यो सर त्यति बेला? उनीहरूको प्रभाव देखिन्थ्यो?
हाम्रो नदीहरू सबै बगेर तलतिर जान्छन्,
भारतै जान्छ, भारतै जान्छ,
त्यसमा बिजुली छ, एउटा एस्पेक्ट छ, मोर इम्पोर्टेन्ट पानी छ।
हो,
पानीलाई हामीले के गर्न सक्दैनौँ, गएकै छ, हामी चाहेर पनि नचाहेर पनि अब त्यो गएकै छ।
गएकै छ, हो
बिजुलीको कुरा छ, बिजुली चाहिँ प्योरली यो प्रोडक्ट हो एउटा,
हो
हामीले त्यो सिचुएसन सोचेनौँ।
हो
बिजुली त पानी त के गर्न सक्छु, that you could do it.
हाम्रो हातमा जति छ त्यति गरौँ हामी। त्यो बिजुली त एउटा इन्डस्ट्रियल प्रोडक्ट जस्तो एउटा प्रोडक्ट हो, यसलाई इन्डस्ट्रियल रूपमा युज गरौँ, त्यो कुरो अलिक कम सोचियो जस्तो लाग्छ मलाई।
हो,
मैले सोचेर पनि कतिले बुझ पचाएछ त्यसलाई चाहिँ धेरै डाइभर्ट पनि गरेछन् जस्तो लाग्छ। त्यसैले यस विषयमा पोलिटिकल अब उनीहरूले जानु is their subject, हाम्रो टेक्निकलको होइन। हामी अझै इन्डस्ट्रियल प्रोडक्ट ठान्छौँ यसलाई।
हजुर,
बिजुली एउटा इन्डस्ट्रियल प्रोडक्ट हो, जस्तै अरू चिज बेच्छु त्यही हिसाबले बिजुली।
बेच्छु त्यो, हजुर
अब पानी हो, पानी is another thing, पानी त अर्कै कुरा हो। तर बिजुली भनेको त प्योर इन्डस्ट्रियल प्रोडक्ट जस्तो हो, मार्केटमा जहाँ पाइन्छ बेचिदिने, जस्तै सजिलो हुन्छ।
हजुर
आज बढी थोरै पैसा पनि बेच्थ्यो, भोलि महँगोमा पनि बेचौँला।
हो,
यो सिचुएसन हो नि बिजुली भनेको। अहिले वर्ल्ड मार्केटले त्यही भनिराखेको छ।
हजुर। जस्तो अब 2049मा विद्युत ऐन आएपछि अब निजी क्षेत्र पनि यस क्षेत्रमा, जलविद्युत क्षेत्रमा संलग्न भयो, सक्रिय भयो। अहिले त अब सरकारले बनाएका आयोजनाभन्दा नेपालको निजी क्षेत्रले बनाएका आयोजना झन्डै डबल दोब्बर रहेका छन्।
हजुर,
अलि निजी क्षेत्रको प्रवेशपछि यो त्यति बेला अलि अहिले कम सुनिन्छ, जल माफियाहरू प्रभाव पार्ने आयोजनाहरूमा उनीहरूको प्रभावले आयोजना नबन्ने, स्वार्थहरू टक्राउने भन्ने जस्ता एकचोटि निकै चर्चामा आयो। यहाँले आफू सेवामा रहँदा यस्तो अनुभव गर्नुभयो सर? अब यो अलिकति राष्ट्रलाई लाभ नहुने र अन्य पक्षहरू लाभान्वित हुने जस्ता यस्ता दबाब प्रभावहरू अलिकति आखिरी समयतिर देखियो सर, के भन्नुहुन्छ?
सेवामा अब त्यो पोलिटिकली अब डिसिजनमा त गाह्रो हामीलाई हुन्थ्यो धेरै कुराहरू।
हजुर
यो प्राइभेट सेक्टर आएर तर ठुलो राम्रो पक्ष भएछ नेपालमा, धेरै राम्रो कुरा भएको छ कि।
हजुर
तर प्राइभेट पक्षको जुन पाउनुपर्ने छ नि, प्राइभेट भनेपछि प्राइभेट हो, उसलाई चाहिँ हामीले दिनुपर्छ, ओपनिङ दिनु, जस्तो एउटा उद्योगलाई दिनुपर्छ।
हजुर, हो हो, सहयोग गर्नु पर्यो, प्रवर्धनमा सहयोग गर्नु पर्यो।
उद्योगले आफ्नो उद्योगको चलाउँछ, त्यसलाई सहयोग गर्नुपर्छ, कोअर्डिनेसन। गभर्मेन्टले आफ्नो ड्युटी उसलाई हात बाँधेर चाहिँ प्राइभेट चलाऊ भनेपछि त चल्दैन चाहिँ।
हजुर,
त्यसलाई एउटा वातावरण दिनुपर्छ, किनकि यो रिसोर्स युज गर्दैछौँ कन्ट्रीको, त्यो निगरानी गरोस् गभर्मेन्टले, गभर्मेन्ट निगरानीमा बस्नुपर्ने हो, ठिक छ, त बन्धनमा बाँधेर चलाउनु हुँदैन।
हो हो,
अर्को समस्या के छ भने प्राइभेट सेक्टरको ठुलो यसमा कि फाइनेन्सिङ is big problem नि। गभर्मेन्टले फाइनेन्स जम्मा गर्न नसक्ने, प्राइभेटले जम्मा गर्छ फाइनेन्स, कहीँ कहाँ कहाँबाट ल्याउँछ, जम्मा गर्छ, जसरी गर्छ।
फाइनेन्सियल प्रब्लम, हो हो हो
गाह्रो काम हो नि, सजिलो होइन नेपाल जस्तो कन्ट्रीमा, हाम्रो समाजमा।
हो
त्यो गएर उसले त्यो इफिसियन्सीबाट प्रोजेक्टलाई सस्तो पारेर राम्रो आफ्नो सेलेबल निकाल्नुपर्छ।
हो
यो it's very difficult situation हो जहाँ पनि यो हाइड्रो पावरको लागि स्पेसली क्यापिटल सुरुमै धेरै चाहिन्छ।
हो,
त्यसै त्यो सिचुएसन हेरेर गभर्मेन्टले त्यसलाई अब प्रोत्साहन गर्नुपर्ने कि हो यो आयो भने मलाई अलिकति सजिलो हुन्छ, हल्का हुन्छ, अब मेरो सपोर्टिङ हो, कम्पिटिटर होइन कि यो मेरो सपोर्टिङ सेक्टर हो, त्यही रूपमा हेर्नुपर्ने।
हजुर, हो
हामी त पहिले सुरुमा त्यही हेरेको थियौँ, त्यही रूपमा गभर्मेन्टले हेर्नुपर्ने हो।
हो,
कहिले अब के हुन्छ, गभर्मेन्टले के गरेको, अहिले काम त्यति राम्रो काम भइरहेको छ प्राइभेटबाट, अब गभर्मेन्टले खुला त्यति अझ पनि देखिएको छैन जस्तो छ, किनकि वान बायर छ, उसले प्रड्युस गरे वान बायर, अब जे आज किन्दैन तिम्रो सामान, अब कहाँ तन्काउने?
अझै जति छन् छ, हजुर, वान बायर छ, हो हो,
दुध जस्तो छ, दुध किन्दैन भने बिचरा फालिदिन्छ सडकमा।
सडकमा फाल्नु पर्यो।
अब बिजुली पनि त्यस्तै हो। अब त्यही यसै त अब देशको लागि त गाह्रो हुन्छ हजुर।
हजुर,
देशको सिचुएसन आर्थिक उन्नति हामी कसरी गर्छौँ?
अब सर जस्तो आजभन्दा 6 दशक अगाडि र अहिलेमा अब हाम्रो 500 किलोवाटको फर्पिङदेखि सुरु भएको जलविद्युत यात्रा यहाँले सुरु गर्नुभएको 2.4 मेगावाटको पनौती त्यति बेलाको ठुलो आयोजना मान्ने बेलादेखि अब अहिले 3000 मेगावाटसम्म पुग्यो।
हजुर, मेगावाट ठुलो त्यही हो। हजुर
यो विकास क्रमलाई कसरी यहाँले हेरिराख्नु भएको छ? अहिले पनि अब निजी क्षेत्र मार्फत अब जलविद्युत विकासमा यहाँ सक्रिय नै हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ सर? जस्तो यहाँले भन्नुभयो पहिला पोलिटिकल कमिटमेन्ट राजाको टाइममा, राजा महेन्द्रको टाइममा आफै सोझै हेर्ने अवरोधहरू, अब रुख काट्नु पर्यो भने प्रक्रिया त थियो, रुखमा टाँचा लाउने थियो, वन विभागको स्वीकृति लिनुपर्ने थियो, तर ती यहाँले भनेअनुसार सुचारू रूपमा हुन्थे।
हजुर, हुन्थ्यो।
तर यहाँ त अहिले त कसैले कसैले नटेर्ने अवस्था देखियो। कति अन्तर खास गरी समन्वयको र कमिटमेन्टको कमी देखिन्छ हो सर अहिले?
हो, यसमा के देखियो, नियम कानुनहरू बनाइयो,
का पालना गर्दैन कोही।
पालन त्यो नियम कानुनको सबैले रिजिडली त्यस पालन गर्न खोज्ने कि नखोज्ने त त्यसलाई बाधाको रूपमा लिने नियम कानुन।
हजुर
नियम कानुन भनेको त्यो कामलाई सहयोग गर्ने हो,
हो।
सुचारू रूपले चलाउनुको लागि नियम कानुन भन्छ। नियम कानुन यसरी बनाइएको त्यो कामलाई कसरी बाधा अड्काउ गर्ने, त्यो रूपमा अहिले कानुनहरू युज भइरहेको छ। जहाँ पनि त्यो कानुन पनि देख्छु विकासमा।
नियम कानुनको छिद्र खोज्ने, अवरोध खडा गर्ने र कार्यान्वयन गर्ने पक्षले पनि भर्सक अवरोधैतिर ध्यान दिने भयो। अलि पोलिटिकल राजनीतिले अलिकति दृढ रूपमा लाग्ने हो भने त सक्छ नि होइन सर? पहिला
मैले सबभन्दा पहिले कुरा त्यो राजनीतिक विल चाहियो स्ट्रङली, कि म यो कुरा गर्छु, यो बनाउँछु।
हजुर
त्यो भएपछि के छ भने मोनिटरिङ सिस्टम राम्रो गरिदियो भने त नियम कानुन आफै फलो भइहाल्छ।
हो
सबैलाई मोनिटरिङ हुनु पर्यो
हो
कि यो काम, यो प्रोजेक्ट बनाउँछु भने यो प्रोजेक्ट किन बनेन टाइममा, यसको यो प्रक्रिया छ, यो पुऱ्याइदिनु पर्यो, यो सबैले एभ्रिबडी should know, सबै डिपार्टमेन्ट कन्सर्न त्यतिकै इम्पोर्टेन्स दिनु पर्यो।
हो हो
यो बिजुलीको प्रोजेक्ट हो, म यो जङ्गलवालाले मलाई के को मतलब, अर्कोले के मतलब से त्यो गर्नु भएन, त्यो भइरहेको सिचुएसन अहिले देख्छु म।
हजुर
त्यो बेलामा सबैको इन्ट्रेस्ट हुन्थ्यो, यो बिजुली छ भने सरकारको प्रोजेक्ट हो, या त्यो बेलामा सरकारको थियो, सरकार गभर्मेन्टको प्रोजेक्ट, सबै डिपार्टमेन्ट सरकारको हो, let us do it, त्यो एउटा फिलिङ थियो त्यो बेलामा।
बनाउनु पर्यो। हजुर
त्यो फिलिङ चाहिँ अहिले अब क्रिएट हुन सकेको छैन कि हराएको छ कि के छ, त्यो त अब सिचुएसन गाह्रो छ अहिले पनि। कि हाम्रो सर्भिस, मेरो सर्भिसको इन्डमा हामीलाई त्यो बेलामा धेरै गाह्रो परेको थियो कोअर्डिनेसन गराउनु सबै डिपार्टमेन्ट, त्यो बेलामा पनि गाह्रो भइसकेको थियो,
हजुर यहाँहरू छोड्ने छोड्ने बेलातिर अलि अवरोधहरू बढ्न थाल्यो,
धेरै बढिसकेको थियो। अलि सब काम गर्नलाई धेरै गाह्रो, हातखुट्टा बाँधिन थाले जस्तो काममा त्यस्तो सिचुएसन भएको थियो।
बरु अवकाश लिएर हिँड्नु नै ठिक हो कि भन्ने जस्तो।
अब भनेपछि त्यो हो पछि अब किनकि काम किन बढ्दैन, आफ्नो फ्युचर थाहा छ के हुन्छ, बाटो कुनै ठाउँमा पुगेन भने आज केही छैन, मान्छेले बाटो पहिले पनि थिए आज छैन, सिँचाइ कुनै खेतमा भोलि पुगेन भने हिजो पनि थिएन आज पनि छैन, तर बिजुली बलिरहेको ठाउँमा भोलि अँध्यारो भयो भने मान्छेले क्वेसन गर्छ।
हो हो हो
त्यसरी हामी देखिरहेको छौँ भोलि त यो प्रोजेक्ट आएन भने त अँध्यारो हुन्छ त्यहाँ।
हो
अब त्यो देख्दा देख्दै पनि त्यो समस्या भइरहेको छ कि आफू हात बाँधिएछ।
समस्या भएर।
अब त्यो सिचुएसन धेरै फेस गर्नु पर्यो हामीले।
हजुर अन्त्यमा सर अब हाम्रो टाइम सकिन लाग्यो। 30 वर्ष सेवा नेपाल सरकार र विद्युत प्राधिकरण र त्यसपछिको अब झन्डै भनौँ 32 वर्ष जुन 60-62 वर्ष यहाँको जलविद्युत क्षेत्रको संलग्नै हुनुहुन्छ, अहिले नै एक्टिभ हुनुहुन्छ।
हजुर हजुर
सरसरी हेर्दा कस्तो लाग्छ सर अन्त्यमा? अब धेरै ठाउँमा जानुभयो, अब अहिलेको जस्तो अवरोध हुने हो भने त त्यति बेला त बाटोघाटो प्राविधिक अनेक किसिमका कठिनाइ थिएन, धनकुटाकै कुरा गर्ने हो भने अथवा जोमसोमकै कुरा गर्ने बाटो थिएन, अन्य प्राविधिक समस्या थियो, सरसामग्रीहरू प्राप्त थिएन, यी अनेक थिए।
हजुर
ती चारैतिर एउटा अवरोध आउने अहिलेको जस्ता त बन्दै बन्दैन थिए नि होइन?
थिए।
त्यस्तो के अन्त्यमा के भन्न रुचाउनुहुन्छ सर?
अब त्यही यो मेनली हाइड्रो पावर जुन सेक्टर हो, यसलाई चाहिँ देशको धेरै महत्त्वपूर्ण हो।
यो महत्त्वपूर्ण हो नेपाल। हजुर
अझ हामीले धेरै समय खेर फालिसकेको छौँ यसमा, अझ धेरै नोक्सान देशलाई भइसकेको छ। यो डिले गर्ने चिज होइन कि भोलि यो हाइड्रो पावर हामीसँग रहन्छ, जहिले पनि युज गर्छु, एउटा सोचाइ एउटा त्यो पनि कतिपय मान्छेको बुझियो कि हाम्रो रिसोर्स छ, आज नगरेर भोलि युज गरौँला, त्यो थिङ्किङबाट पनि डिले त्यो हुँदैन।
हजुर समयको महत्त्व र आवश्यकता बुझिएन।
टेक्निकल बुझिएन, टाइम भ्यालु अफ मनी बुझिएन, त्यसले गर्दाखेरि जाने जाने त्यसरी डिले गराएको हो प्रोजेक्ट कति कति मानिसले।
हजुर
त्यसले गर्दाखेरि देशलाई ठुलो आर्थिक नोक्सान भएको छ। त्यो रिसोर्स कतिपय बेला हामीले युज गर्ने स्थितिमा पनि हुँदैनौँ। कतिपय योजनाहरू हाम्रो नेपालको छ, त्यो फ्युचरमा बन्न सक्दैन, त्यो म अहिले भन्न सक्छु।
हजुर
त्यो प्रोजेक्टहरू आउन सक्दैन कहिले पनि नेपालमा। अब
अन्त्यमा एउटा मलाई सोध्न मन लाग्छ सर, समय सकिँदा पनि, कर्णाली चिसापानी र पञ्चेश्वरको सर्वेक्षणमा नेपाल र भारतका जुन प्राविधिक टोली गठन भएको थियो, यसमा यहाँ सदस्य हुनुहुन्थ्यो।
कस्तो कस्तो रिपोर्ट थियो सर यी प्रोजेक्टहरूको बारेमा? अब अहिले यिनीहरूको एक हिसाबले चालचोलै छैन भने पनि हुन्छ, भन्न त बनाउने भनिराखेको छ,
टेक्निकली दुइटै रिपोर्ट, दुइटै प्रोजेक्ट धेरै राम्रो छ, धेरै राम्रो।
धेरै राम्रो छ।
दुइटै यो 20 वर्ष पहिले बनिसक्नुपर्ने दुइटै प्रोजेक्ट हुन् आर्थिक दृष्टिकोण जुन खुसी।
हजुर,
तर अब सिचुएसन के छ भने सायद 2500 दिन बने पनि कर्णालीको लागि त मेरो दिमागमा चाहिँ क्वेसन ठुलो छ कि बन्छ कि बन्दैन कहिले नेपालमा त्यो प्रोजेक्ट पनि त्यो सरकारले बनाएर बन्ने चिज होइन।
सरकारले बनाउँछु भने तापनि प्रश्न चिन्ह छ, भन्ने चिज होइन। हस् सर, हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि यहाँको अनुभव हामी आशा गरौँ यो सबैलाई जानकारी, एउटा जानकारीमूलक हुनेछ र हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, सरलाई धेरै धन्यवाद सर।
हस्
नमस्ते।
हजुर, हजुरलाई पनि धन्यवाद, मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
हजुर, हस्, नमस्ते सर। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा र जलस्रोत क्षेत्रका यस्तै जल्दा बल्दा विषयमा छलफल कुराकानी रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।